हजुरहरू सबैले नमस्ते। म चाहिँ अहिले केही हप्ता अगाडि साउथ सुडान आइपुगेको छु अनि यहाँ चाहिँ मैले अर्को ठुलो जिम्मेवारी पाएको छु। के भन्दाखेरि यहाँ हाम्रो तपाईँले हेर्न सक्नुहुन्छ यतापट्टि चाहिँ यो एउटा एकदमै ठुलो फ्लड छ, एकदमै ठुलो बाढी आएर यो लगभग केही वर्ष अगाडि 3-4 वर्ष अगाडि ठुलो बाढी आयो, यो सबै डुबाएको छ। अहिलेसम्म यो बाढी चाहिँ यो कालो माटो कारणले ब्ल्याक कटन सोइल भन्छन्, त्यसको कारणले गर्दाखेरि यो पानी चाहिँ यो तल जमिन मुनि गएकै छैन, यहीँ रहेको रहेछ। अनि त्यही भएर अहिले कस्तो छ भन्दाखेरि यहाँ चाहिँ तपाईँको 2 लाख, करिब 2 लाखजना मान्छेहरू हुनुहुन्छ यहाँ। अनि त्यो चाहिँ हामीले हेरिरहेका छौँ। अनि त्यसको चाहिँ लगभग 2 लाखजना मान्छेहरूको एक हिसाबले पानी, स्वास्थ्य, सरसफाइ लगायतका सबै कामहरू चाहिँ जिम्मेवारी चाहिँ अब लगभग मेरो काँधमा आइपुगेको छ। अनि त्यही भएर यही सिलसिलामा मैले हजुरहरूलाई एउटा सानो काम चाहिँ त्यसमध्येको अरू अरू पानी, सोलर सप्लाई लगायतका अन्य धेरै कामहरू भइरहेका छन्, त्यसमध्ये यो चाहिँ काठमाडौँमा अलिकति मिल्छ कि भन्ने हिसाबले यो हजुरहरूलाई भन्दैछु मैले। यहाँ चाहिँ हामीले के गरिरहेका छौँ भन्दाखेरि यो चाहिँ हामीले ड्राइङ बेड भर्खरै म आएर लगभग 3 हप्ता अगाडि आएर यो ड्राइङ बेड भन्छ नि, ड्राइङ बेडको डिजाइन सिजाइन सबै बनाएर काम भएर अब लगभग सकिन पनि थाल्यो। अब मेसिनहरू पनि कम कम हुँदै गएको छन्, अब भोलि चाहिँ सकिन्छ यो। अब यही सिलसिलामा मैले एउटा सानो भिडियो चाहिँ फाइनल भिडियो बनाउन लागेको हो। अब यहाँ चाहिँ हामीले के गरिरहेको छौँ भन्दाखेरि लगभग 2 लाखजना मान्छेहरूको चाहिँ फोहोर पानी जति पनि हुन्छ, यो पछाडिको दुईवटा ठुलो पोन्डहरू छ। Can just turn around please? Yeah, thank you so much. यो दुईवटा ठुलो पोखरीहरू छ, यहाँ पोखरीमा ल्याएर जम्मा गरिन्छ। अनि यो चाहिँ प्राकृतिक रूपमै प्रशोधन हुन्छ, यो एकदमै फोहोरभन्दा फोहोर पानी पनि प्राकृतिक रूपमै प्रशोधन हुन्छ। अनि यहाँबाट चाहिँ फेरि हामीले यो एनारोबिक पोन्डबाट चाहिँ यो 5 मिटर गहिरो छ, यो एनारोबिक पोन्डबाट यो फ्याकल्टेटिभ पोन्ड भन्नेमा आउँछ। अनि यो फ्याकल्टेटिभ पोन्डबाट फेरि त्यो म्याचुरेसन पोन्ड भन्ने चाहिँ उहाँ परको ठुलो पोन्ड छ। अनि त्यो पोन्डमा गइसकेपछि अनि त्यसपछि त्यहाँबाट चाहिँ हामीले सिधै बाहिर नेचरमै भन्नाले प्रकृतिमै पठाइदिन सक्छौँ। अनि त्यसपछि हामीले कृषिमा पनि लगाउन सक्छौँ अथवा जेमा पनि लगाउन सक्छौँ। भन्न खोजेको फोहोर पानीलाई पनि हामीले प्राकृतिक रूपमै प्रशोधन गरेर पठाइरहेका छौँ यो 2 लाखजना मान्छेको लागि। अनि अहिले चाहिँ के भइरहेको थियो भन्दाखेरि यो 2015मा बनाएको हो, अहिलेसम्म यसको रिपेयर मेन्टेनेन्स केही पनि भएको थिएन। अनि त्यो बल्ल पहिलोपटक अब हामीले आएर बल्ल बल्ल पहिलोपटक हामीले यो रिपेयर मेन्टेनेन्सको कामहरू गरिरहेको छौँ। त्यही भएर यो ड्राइङ बेड ल्याएको छौँ। यहाँबाट हामीले यसलाई सबै यो स्लज निकालेर अनि फेरि यहाँ ड्राई गरेर अनि त्यसपछि यसलाई बल्ल इफिसियन्टली, अहिले अब 20-30% इफिसियन्टली पनि काम गरिरहेको छैन, यसलाई हामीले 80% इफिसियन्टली काम गर्ने भनेर हामीले योजना बनाएर त्यसको अनुसार डिजाइन सिजाइन बनाएर सबै एस्टिमेट गरेर अहिले काम पनि सुरु भएर सकिन लाग्यो। अब यही सिलसिलामा मैले काठमाडौँमा जोड्न चाहेँ यो कुराहरू चाहिँ। काठमाडौँमा पनि तपाईँले हेर्नुहुन्छ भने पाटनतिर अथवा पाटनतिरका सबै घरहरूमा सेफ्टी ट्याङ्कीहरू लगभग तपाईँले हेर्नु सबै लगेर बागमतीमा लगेर मिसाइएको छ। त्यही भएर बागमतीबाट मलाई आफूलाई के लाग्छ त्यसको अलिक डिटेल अध्ययन त गर्नुपर्छ। अहिले यत्तिकै म हचुवाको तरिकामै बोलिरहेको छु किनकि मसँग डिटेल अध्ययन डिजाइन केही गरेको छैन। तर मेरो अनुभवको आधारमा मलाई आफूलाई के लाग्छ भन्दाखेरि त्यो पाटनबाट हामीले सर्लकै पाइप लगेर हामीले त्यो मञ्जुश्रीको डाँडाभन्दा उतापट्टि लगेर हामीले यस्तै पोन्डहरू ठुलो ठुलो बनाएर प्राकृतिक रूपमै प्रशोधन गर्न सक्छ जस्तो लाग्छ। एकातिर बागमती पनि सरसफाइ हुन्थ्यो, अहिले चाहिँ सिधै ल्याएर त्यहाँ जोडिरहेको छ। अनि यसरी गर्न सक्यो भने चाहिँ सायद यो मजाले नै अरू अरू ठाउँमा पनि बुटोलतिर, धनगढीतिर, झन् गर्मी ठाउँमा झन् राम्रो तरिकाले काम गर्छ यसले। त्यही भएर मेरो गोपी हमालले त मजाले फोहोर व्यवस्थापनको काम पनि मजाले गरिराख्नु भएको छ। मैले पनि यहाँभन्दा पहिले पनि मैले 1.5-2 वर्ष अगाडि किर्गिस्तानमा एउटा मोडलै बनाएको थिएँ। नेपालमै काम गर्न चाहिँ ठुलो स्केलमा पाएको छैन, सानो सानो स्केलमा चाहिँ मन्त्रालयहरूमा अलिअलि काम चाहिँ गरेको छु। तर ठुलो स्केलमा गोपी हमालले जसरी गर्नुभएको छ त्यो ठुलो स्केलमा चाहिँ सायद अब बिस्तारै गर्न पाउँछु कि तपाईँहरूको आशीर्वाद भयो भने। तर अहिले चाहिँ म यहाँ साउथ सुडानमा काम गर्न आएको छु। म एउटा इन्जिनियर हो। म उही के भन्छन् भन्दाखेरि मुसाले उही नटोकिकन बाँच्न सक्दैन भने जस्तो म चाहिँ इन्जिनियरिङ काम नगरिकन बाँच्न सक्दिनँ। हेर्नुहोस्, मेरो पेसा पनि राजनीति भनेको नि इन्जिनियरिङ नै हो, काम पनि इन्जिनियरिङ नै हो, मेरो सोच पनि त्यही नै हो, मैले हजुरलाई दिने भनेको नि इन्जिनियरिङ नै हो। त्यही भएर हजुरले राजनीतिको रूपमा के सोच्नु भएको हुनसक्छ भन्दाखेरि म आउँछु, हल्ला गर्छु, मिडियाबाजी गर्छु, चिच्याउँछु, कराउँछु भन्ने सोच्नु भएको होला। तर मेरो राजनीति चाहिँ त्यो होइन। म चुनाव जिते पनि इन्जिनियरिङै गर्ने हो, कामै त्यही गर्ने हो, मैले हारे पनि यही नै काम गर्ने हो। मेरो यो नसा नै यही हो, मेरो पेसा पनि यही हो। मैले बेला बेलामा चुनावमा पनि भनिरहेको थिएँ कहाँ हरायो सागर, के हरायो भनिराख्नु भएको छ। म कतै केही हराएको छैन। म मेरो बाचा प्रतिबद्धताप्रति म अनुशासित छु, म त्यसप्रति लगाव छ मेरो र मैले त्यो पुरा पनि गर्छु, आफूले भनेको कुराहरू, बोलेको कुराहरू। तर मैले चुनाव हारेँ भने के गर्छु, चुनाव जितेँ भने के गर्छु, मैले सबै स्पष्ट भनेकै छु। म त्यसअनुसार चल्छु। मेरो 5 वर्षको योजना हो। 5 वर्षको योजना बनाउँदै गर्दाखेरि तपाईँलाई मुक्तिनाथ जानुपर्ने छ, 3 दिन लाग्छ भने त एकै दिनमा किन पुगिनस्, 5 घन्टामा किन पुगिनस् भनेर भन्न हुँदैन। 3 दिनको योजना हो, 3 दिनमा पुगेन भने बल्ल प्रश्न गर्ने हो। त्यही भएर मलाई पनि प्रश्न चाहिँ सोधिराख्नु होला, सोध्नुपर्छ, ताकि म आफ्नो जिम्मेवारीबाट पनि नभागौँ। आफूले आफूलाई जिम्मेवार पनि ठहराउनु पर्यो, त्यो हिसाबले प्रश्न पनि सोध्नु पर्यो। तर प्रश्न सोध्दै गर्दाखेरि जायज प्रश्न पनि सोधिदिनु पर्यो, मेरो योजनाहरू पनि बुझिदिनु पर्यो। हस्, हजुरलाई यति भन्दै मैले गरिराखेको सानो काम सँगसँगै मेरो अपडेट पनि हजुरहरूलाई गराएँ। अब केही हप्तामा फेरि नेपाल आइपुग्छु, फेरि यो सानो काम सकेर म यस्तै कामहरू गरिरहेको छु। अब नेपालमै काम गर्न चाहिँ मलाई अलिकति गाह्रो चाहिँ के हुन्छ भन्दाखेरि भ्रष्टाचारमा तपाईँहरूलाई थाहा छँदैछ, नेपाल भनेको विश्वको लगभग टपमै पर्छ भ्रष्टाचारमा चाहिँ। अनि त्यही भएर नेपाली संस्थाहरूसँग अथवा सरकारसितै काम गर्न पनि मलाई एकदमै गाह्रो चाहिँ हुन्छ। सपोज जमिनमै गएर काम गर्दै गर्दाखेरि मैले आफूले जानेको कामहरू पालिकादेखि लिएर जहाँसुकै मैले धेरै गर्न सक्छु जस्तो लाग्छ। तर चाहिँ यो भ्रष्टाचारमा मलाई चाहिँ एक पैसा पनि मलाई बरु जतिसुकै गुम्न छ गुमोस्, तर एक पैसा पनि मलाई भ्रष्टाचार गर्नु छैन। बरु म यस्तै अलिअलि काम गर्छु, नेपालमा पनि अब बिस्तारै काम पनि मैले सुरु गर्छु। हस्, यति भन्दै मेरो सानो कुराहरू यहीँ राखेँ, मेरो अपडेट पनि हजुरहरूलाई दिएँ। फेरि म नेपालमै हुन्छु, नेपालमै म आइरहेको हुन्छु, बाहिर पनि काम गरिरहेको हुन्छु। म दुवैतिर काम गरिरहेको छु, त्यही भएर कहाँ हरायो नभनिदिनु होला। म धेरै मिडियाबाजी गर्ने, धेरै सोसियल मिडिया चलाउने गर्दिनँ, मसँग त्यस्तो धेरै टाइम पनि छैन अहिलेको लागि, र हुँदाखेरि मैले सकेको चाहिँ आफूले गर्छु। हस्, हजुरहरूलाई धेरै धेरै धन्यवाद, नमस्ते।
Ɛ jɛn i̱ lɔc tɛth ɛ liŋ ruac ilat.
And one special request to the mothers and sisters here.
Ɛ jɛn ɛ tɛm mi derɛ lar manä dapä kɛnɛ nyier.
Yeah, we give this to you and you put in home and don't put your food here inside, yeah? It's only for water.
Ɛ jɛn ni thop wee yɛ ko bia wä lar nyier cuɔr kuɔth lä rɛy dɛ kiɛ mi bia ŋa̱th no̱o̱ŋ i̱ ɛ duŋ ti ni kärɔa.
Don't take it to wash your clothes.
Ɛ jɛn ni cu inaŋ dɔ̱ŋ.
त्यही भएर मेरो गोपी हमालले त मजाले फोहोर व्यवस्थापनको काम पनि मजाले गरिराख्नु भएको छ। मैले पनि यहाँभन्दा पहिले पनि भने, मैले 1.5-2 वर्ष अगाडि किर्गिस्तानमा एउटा मोडलै बनाएको थिएँ। नेपालमै काम गर्न चाहिँ ठुलो स्केलमा पाएको छैन, सानो सानो स्केलमा चाहिँ मन्त्रालयहरूमा अलिअलि काम चाहिँ गरेको छु। तर ठुलो स्केलमा गोपी हमालले जसरी गर्नुभएको छ त्यो ठुलो स्केलमा चाहिँ सायद अब बिस्तारै गर्न पाउँछु कि, तपाईँहरूको आशीर्वाद भयो भने। तर अहिले चाहिँ म यहाँ साउथ सुडानमा काम गर्न आएको छु। म एउटा इन्जिनियर हो। म उही के भन्छन् भन्दाखेरि मुसाले उही नटोकिकन बाँच्न सक्दैन भने जस्तो म चाहिँ इन्जिनियरिङ काम नगरिकन बाँच्न सक्दिनँ। हेर्नुहोस्, मेरो पेसा पनि राजनीति भनेको नि इन्जिनियरिङ नै हो, काम पनि इन्जिनियरिङ नै हो, मेरो सोच पनि त्यही नै हो, मैले हजुरलाई दिने भनेको नि इन्जिनियरिङ नै हो। त्यही भएर हजुरले राजनीतिको रूपमा के सोच्नु भएको हुनसक्छ भन्दाखेरि म आउँछु, हल्ला गर्छु, मिडियाबाजी गर्छु, चिच्याउँछु, कराउँछु भन्ने सोच्नु भएको होला। तर मेरो राजनीति चाहिँ त्यो होइन। म चुनाव जिते पनि इन्जिनियरिङै गर्ने हो, कामै त्यही गर्ने हो, मैले हारे पनि यही नै काम गर्ने हो। मेरो यो नसा नै यही हो, मेरो पेसा पनि यही हो। मैले बेला बेलामा चुनावमा पनि भनिरहेको थिएँ, कहाँ हरायो सागर, के हरायो भनिराख्नु भएको छ। म कतै केही हराएको छैन। म मेरो बाचा प्रतिबद्धताप्रति म अनुशासित छु, म त्यसप्रति लगाव छ मेरो, र मैले त्यो पुरा पनि गर्छु, आफूले भनेको कुराहरू, बोलेको कुराहरू। तर मैले चुनाव हारेँ भने के गर्छु, चुनाव जितेँ भने के गर्छु, मैले सबै स्पष्ट भनेकै छु। म त्यसअनुसार चल्छु। मेरो 5 वर्षको योजना हो। 5 वर्षको योजना बनाउँदै गर्दाखेरि तपाईँलाई मुक्तिनाथ जानुपर्ने छ, 3 दिन लाग्छ भने त एकै दिनमा किन पुगिनस्, 5 घन्टामा किन पुगिनस् भनेर भन्न हुँदैन। 3 दिनको योजना हो, 3 दिनमा पुगेन भने बल्ल प्रश्न गर्ने हो। त्यही भएर मलाई पनि प्रश्न चाहिँ सोधिराख्नु होला, सोध्नुपर्छ, ताकि म आफ्नो जिम्मेवारीबाट पनि नभागौँ। आफूले आफूलाई जिम्मेवार पनि ठहराउनु पर्यो, त्यो हिसाबले प्रश्न पनि सोध्नु पर्यो। तर प्रश्न सोध्दै गर्दाखेरि जायज प्रश्न पनि सोधिदिनु पर्यो, मेरो योजनाहरू पनि बुझिदिनु पर्यो। हस्, हजुरलाई यति भन्दै मैले गरिराखेको सानो काम सँगसँगै मेरो अपडेट पनि हजुरहरूलाई गराएँ। अब केही हप्तामा फेरि नेपाल आइपुग्छु, फेरि यो सानो काम सकेर म यस्तै कामहरू गरिरहेको छु। अब नेपालमै काम गर्न चाहिँ मलाई अलिकति गाह्रो चाहिँ के हुन्छ भन्दाखेरि भ्रष्टाचारमा तपाईँहरूलाई थाहा छँदैछ, नेपाल भनेको विश्वको लगभग टपमै पर्छ भ्रष्टाचारमा चाहिँ। अनि त्यही भएर नेपाली संस्थाहरूसँग अथवा सरकारसितै काम गर्न पनि मलाई एकदमै गाह्रो चाहिँ हुन्छ। सपोज जमिनमै गएर काम गर्दै गर्दाखेरि मैले आफूले जानेको कामहरू पालिकादेखि लिएर जहाँसुकै मैले धेरै गर्न सक्छु जस्तो लाग्छ। तर चाहिँ यो भ्रष्टाचारमा मलाई चाहिँ एक पैसा पनि मलाई बरु जतिसुकै गुम्न छ गुमोस्, तर एक पैसा पनि मलाई भ्रष्टाचार गर्नु छैन। बरु म यस्तै अलिअलि काम गर्छु, नेपालमा पनि अब बिस्तारै काम पनि मैले सुरु गर्छु। हस्, यति भन्दै मेरो सानो कुराहरू यहीँ राखेँ, मेरो अपडेट पनि हजुरहरूलाई दिएँ। फेरि म नेपालमै हुन्छु, नेपालमै म आइरहेको हुन्छु, बाहिर पनि काम गरिरहेको हुन्छु। म दुवैतिर दुवैतिर काम गरिरहेको छु, त्यही भएर कहाँ हरायो नभनिदिनु होला। म धेरै मिडियाबाजी गर्ने, धेरै सोसियल मिडिया चलाउने गर्दिनँ, मसँग त्यस्तो धेरै टाइम पनि छैन अहिलेको लागि, र हुँदाखेरि मैले सकेको चाहिँ आफूले गर्छु। हस्, हजुरहरूलाई धेरै धेरै धन्यवाद। नमस्ते।
Ɛ jɛn i̱ lɔc tɛth ɛ liŋ ruac ilat.
And one special request to the mothers and sisters here.
Ɛ jɛn ɛ tɛth mi derɛ lar ɛ man ɛ dak ɛ kɛnɛ nyier.
Yeah, we give this to you and you put in home and don't put your food here inside, yeah? It's only for water.
Ɛ jɛn ni thop wee yɛ kɛ ɣöö bia wä lar duel cuɔr ɛ kuäth ni rɛy dɛ kiɛ mi bia ŋa̱th no̱o̱ŋ i̱ ɛ duŋ ni kärɔa.
Don't take it to wash your clothes.
Ɛ jɛn ni cu inaŋ dɔ̱ŋ.